जय नेपाल, सत्य सेवा सुरक्षण। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको सहकार्यमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार, प्रहरी गतिविधि समाचारका साथै प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको 57औं वार्षिकोत्सव सम्बन्धी भएको कार्यक्रमको विषयमा तयार पारिएको एक विशेष सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। सुनसरीको धरानबाट ठूलो परिमाणमा लागुऔषध र प्रतिबन्धित औषधिसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धरान 3 का 34 वर्षीय मन्त्री भनिने मनकुमार श्रेष्ठ, धरान 5 का 26 वर्षीय अमन राई, धरान 14 का 21 वर्षीय रञ्जित तामाङ, 19 वर्षीय नेल्सन याक्खा, 20 वर्षीय साहिल भण्डारी र 19 वर्षीय शेखर परियार रहेका छन्। विशेष सूचनाको आधारमा इलाका प्रहरीले धरानबाट खटिएको प्रहरी टोलीले गत बुधबार साँझ उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले ठूलो परिमाणमा लागु औषध फेनारागन, लुपिजेसिक, डाइजेपाम र एभिल बरामद गरेको छ। यसैगरी धरान 5बाट ठूलो परिमाणमा अवैध औषधिसहित अमन राई, नेल्सन याक्खा, साहिल भण्डारी र शेखर परियारलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रतिबन्धित औषधि ट्रामाडोल र स्पाइस पेन बरामद गरेको छ। लागुऔषधसहित पक्राउ परेका दुईजनालाई इलाका प्रहरी कार्यालय धरानबाट थप अनुसन्धान भइरहेको छ भने प्रतिबन्धित औषधिसहित पक्राउ परेका 4जनालाई आवश्यक कारवाहीको लागि औषधि व्यवस्था विभाग विराटनगर पठाइएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको 57औं वार्षिकोत्सव विविध कार्यक्रमसहित आन्तरिक रूपमा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सुदीप गिरीले पानसमा दीप प्रज्वलन गरी विधिवत रूपमा कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको खेल मैदानमा आयोजित 57औं वार्षिकोत्सव कार्यक्रममा प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक गिरीले व्यावसायिक प्रहरी उत्पादनको उद्गम स्थल प्रहरी तालिम केन्द्रले 57औं वर्ष पूरा गरेको अवसरमा केन्द्रका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई शुभकामना दिनुभएको छ। कार्यक्रममा प्रमुख अतिथि गिरीले वार्षिक उत्सवको अवसरमा प्रकाशन गर्दै आइरहेको स्मारिकालाई समयानुकूल थप परिष्कृत एवं प्रविधि मैत्री बनाउँदै केन्द्रको सम्पूर्ण गतिविधि झल्कने गरी तयार पारिएको वृत्तचित्रको लोकार्पण समेत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै उहाँले नेपाल प्रहरी सेवामा प्रवेश गर्ने जनशक्तिहरूको लागि प्रारम्भिक शिक्षा तथा उन्नत प्रशिक्षण प्रदान गर्ने कार्यमा तालिम केन्द्रको अहम भूमिका रहने र सक्षम तथा प्रभावकारी प्रहरी संगठनको उपस्थिति बनाइराख्न प्रशिक्षण पद्धतिमा समयानुकूल परिवर्तन हुनु जरुरी रहेको साथै योग्य जनशक्तिको छनौट र उचित प्रशिक्षण प्राप्त गरे पश्चात मात्रै प्रहरी कर्मचारीले कार्यक्षेत्रमा संगठनको अपेक्षा अनुरूप प्रतिफल दिन सक्ने बताउनुभयो। समयको परिवर्तन सँगसँगै नागरिकले प्रहरीबाट अपेक्षा गर्ने सेवा प्रदानमा अपेक्षित सुधार गरेर अगाडि बढ्नु अहिलेको आवश्यकता रहेको बताउँदै हिजोका दिनहरूभन्दा फरक तर सरल र सहज रूपमा सेवा प्रदान गर्ने भावनाको विकास तालिमका दिनहरूदेखि नै मस्तिष्कमा गरिन जरुरी रहेको हुँदा सोही अनुसारको प्रशिक्षण प्रदान गर्न तालिम केन्द्रलाई निर्देशन समेत दिनुभयो। उहाँले अनुशासन प्रहरी संगठनको गहना रहेको बताउँदै तालिम केन्द्रका प्रशिक्षकहरूको अनुशासन, यसको प्रत्यक्ष प्रभाव र तालिमको स्तरले नै भोलिको दिनमा प्रहरीहरूको कार्य सम्पादन स्तर निर्धारण गर्ने हुँदा सबैको सामूहिक कार्यले सबैजना सफल प्रशिक्षक हुन र यस तालिम केन्द्रलाई देशकै नमुना तालिम केन्द्रको रूपमा स्थापित गर्ने गरी उच्च व्यवसायिकताका साथ काम गर्न निर्देशन समेत दिनुभयो।
योग्य जनशक्तिको छनौट र उचित प्रशिक्षण प्राप्त गरे पश्चात मात्रै प्रहरी कर्मचारीले आफ्नो कार्यक्षेत्रमा संगठनले अपेक्षा गरे अनुरूप प्रतिफल गर्न सक्ने, दिन सक्ने कुरामा म मनन गर्न चाहन्छु। तसर्थ परम्परागत प्रशिक्षण पद्धतिको स्थानमा आधुनिक पद्धतिलाई अवलम्बन गर्दै नागरिकका मौलिक हक अधिकारको रक्षा, मानवाधिकारको संरक्षण, संवर्धन गर्दै विद्यमान कानुनको कार्यान्वयन र विधिको शासन स्थापित गरी दण्डहीनताको अन्त्य गर्न त्यत्तिकै महत्त्वपूर्ण रहेको हुन्छ। आजका यस परीक्षार्थीहरूमा सामूहिक भावनाको विकास, अनुशासन, भाइचारा, सद्भाव, सहिष्णुता, सहनशीलता, सृजनशीलता र सकारात्मक सोचको विकास प्रशिक्षण मार्फत गर्नुहुन जरुरी हुन्छ र आजको यस कार्यमा तालिम केन्द्रले गरेको योगदान प्रशंसनीय योग्य छ। देश सङ्घीय संरचनामा गए अनुसार धेरै कानुनी प्रावधानहरू पनि परिवर्तन भएका छन्। साथै आम नागरिकहरूको समय अनुसार परिवर्तन सँगसँगै विभिन्न किसिमका आशाहरू, मागहरू, अपेक्षाहरू बढेको पाइन्छ। यो सँगसँगै प्रहरीबाट समेत व्यावसायिक सेवा र सबै व्यवहारको अपेक्षा गरेको हुन्छ। यस सन्दर्भमा सीमित साधन स्रोतको बावजुद पनि परिवर्तित व्यवस्था र कानुन बमोजिम सेवा प्रवाह गर्न सक्षम प्रहरी उत्पादन गर्न जुन एउटा दायित्व भार यस तालिम केन्द्रले बोकेको छ, त्यसैले अझ पनि आगामी दिनहरूमा आफ्नो व्यावसायिक सिप क्षमताले भ्याएसम्म आफ्नो लक्ष्य प्राप्तितर्फ थप ऊर्जा र हौसलाका साथ अगाडि बढ्नेछ भन्ने अपेक्षा समेत गरेको छु।
यसैगरी प्रहरी नायब महानिरीक्षक गिरीले वार्षिक उत्सवको अवसरमा तालिम केन्द्रले आयोजना गरेको आन्तरिक फुटबल, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन लगायत अन्य खेलका विजयी हुने खेलाडीहरूलाई पुरस्कार तथा प्रमाणपत्र समेत प्रदान गर्नुभएको थियो। यसैगरी तालिम केन्द्रमा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई समेत पुरस्कृत गरिएको थियो। कार्यक्रममा प्रदेश प्रहरी तालिम केन्द्रका सहसमादेशक प्रहरी नायब उपरीक्षक चतुर्भुज ओझाले केन्द्रको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै समयानुकूल आफ्नो जिम्मेवारी एवं कर्तव्य पालना गर्न सक्ने व्यावसायिक कला, कौशल र सिपले भरिएका दक्ष प्रहरी उत्पादन गर्ने क्रममा स्थापना कालदेखि हालसम्म विभिन्न आधारभूत तथा उन्नत तालिमहरू समेत गरी कुल 81,243 जना प्रहरी अधिकृत तथा जवानहरूलाई प्रशिक्षित गरिसकिएको जानकारी गराउनुभयो।
नागरिक मैत्री सेवा प्रवाह गर्न सक्ने दक्ष एवं व्यावसायिक प्रहरी जनशक्ति नेपाल प्रहरी सङ्गठनको आवश्यकता हो। यही यथार्थतालाई आत्मसात गरी नेपाल प्रहरी सङ्गठनलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2023 सालमा पूर्वाञ्चलको सुनसरी जिल्लाको धरानमा स्थापना भई 2033 सालबाट हाल अवस्थित स्थानमा स्थानान्तरण भएको यस तालिम केन्द्रले सङ्गठनले समय सापेक्ष अख्तियार गरेका नीति तथा प्राप्त निर्देशनअनुसार विभिन्न उन्नत अनुशिक्षण तथा आधारभूत तालिमहरू सञ्चालन गर्दै आएको बेहोरा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा निवेदन गर्दछु। सीमित साधन र स्रोतको बावजुद यस तालिम केन्द्रलाई समयानुकूल बनाउँदै आजसम्मको स्थितिमा ल्याइ पुर्याउनमा हाम्रा पूर्वज प्रहरी कर्मचारीहरूबाट भएको अथक प्रयत्न र योगदान हामी यस तालिम केन्द्रमा कार्यरत प्रहरी कर्मचारीहरूका लागि सदैव प्रेरणाको स्रोत बनेको छ। उहाँहरूको योगदानलाई हामी कदापि भुल्न सक्दैनौँ। यसै अवसरमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
समयको परिवर्तनसँगै तालिमका परम्परागत तौर तरिकाहरूमा क्रमशः सुधार गर्दै समय सापेक्ष तालिम प्रदान गर्ने प्रणालीमा सुधार गरी वर्तमान आवश्यकताको पहिचान गरी सोही अनुरूप तालिम दिलाउन हाम्रा प्रयत्नहरू अगाडि बढिरहनेछन्। समयानुकूल तालिमका पाठ्यक्रमहरू परिमार्जन र विकास गरी नयाँ सिराबाट प्रभावकारी प्रशिक्षण दिलाउने उद्देश्यले नेपाल प्रहरी प्रधान कार्यालयबाट तय गरिएको प्रशिक्षण विकास कार्ययोजना 2073 बमोजिम यस केन्द्रमा विभिन्न तालिमहरू सञ्चालन भएका छन् भने सम्बन्धित प्रहरी इकाइहरूमा समेत घुम्ती प्रशिक्षणहरू सञ्चालन भइरहेका छन्। समयानुकूल प्रहरी कर्मचारीहरूले आफ्नो जिम्मेवारी एवं कर्तव्य पालना गर्न सक्ने व्यावसायिक कला, कौशल र सिपले भरिएको दक्ष प्रहरी उत्पादन गर्ने क्रममा आजका मितिसम्म यस तालिम केन्द्र तथा तत्वावधानमा समेतमा गरी विभिन्न आधारभूत उन्नत अनुशिक्षण एवं घुम्ती प्रशिक्षण तालिमहरू समेत गरी कुल 81,243 जना प्रहरी कर्मचारीहरूलाई प्रशिक्षित गरिसकिएको छ।
कार्यक्रममा केन्द्रका समावेशक प्रहरी वरिष्ठ उपरीक्षक राजनाथ बास्तोलाले उपस्थित सबैमा धन्यवाद दिनुहुँदै नयाँ नयाँ चुनौतीसँग सामना गर्न सक्षम व्यावसायिक एवं कर्तव्यनिष्ठ प्रहरी जनशक्तिको उत्पादन नै एकमात्र विकल्प रहेकोले प्रशिक्षण पद्धतिलाई आधुनिक, व्यवस्थित तथा उपलब्धिमूलक बनाउने कार्यमा तालिम केन्द्र निरन्तर अगाडि बढिरहेको बताउनुभयो।
समाजमा शान्ति सुरक्षा कायम राख्ने, अपराधको सफल अनुसन्धान र नियन्त्रण गर्ने महत्त्वपूर्ण जिम्मेवारी लिएको यो नेपाल प्रहरीबाट जनताले समाजमा शान्ति सुव्यवस्था र अमन चयन कायम राख्ने सवालमा पूर्ण अपेक्षा राखेका हुन्छन्। बदलिदो परिस्थितिसँगै यी दायराहरू दिनानुदिन फराकिलो बन्दै गइरहेका हुन्छन्। सङ्घीय प्रणालीमा मुलुक प्रवेश गरिसकेको अवस्थामा अझ स्वच्छ र प्रभावकारी प्रहरी सेवाको अपेक्षा जनताबाट हुनु स्वाभाविक पनि हो। नयाँ परिवेश र नयाँ चुनौतीसँग सामना गर्नका लागि सक्षम, व्यावसायिक एवं कर्तव्यनिष्ठ प्रहरी जनशक्तिको उत्पादन नै एक मात्र विकल्प हो। यही तथ्यलाई स्वीकार गरी प्रशिक्षण पद्धति आधुनिक, वैज्ञानिक, व्यवस्थित तथा उपलब्धिमूलक बनाउने कार्यमा यो तालिम केन्द्र निरन्तर प्रयासरत रहेको कुरा निवेदन गर्न चाहन्छु।
वार्षिकोत्सव कार्यक्रममा प्रदेश प्रहरी श्रीमती संघका महासचिव श्रीमती अजिता देवकोटा बास्तोला, प्रहरी वरिष्ठ उपरीक्षक लगायत प्रहरी अधिकृत तथा जवानहरू र पूर्व प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रको 57औं वार्षिकोत्सवको अवसरमा तयार पारिएको यो सामग्री।
समाजमा शान्ति सुव्यवस्था कायम राख्ने, अपराधको रोकथाम एवं सफल अनुसन्धान गर्ने र प्रचलित कानूनको कार्यान्वयन गराउने नेपाल प्रहरी संगठनको अभिभारा वहन गर्नको लागि आवश्यक दक्ष एवं व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ विक्रमसम्म 2023 सालमा पूर्वाञ्चल तालिम केन्द्रको नाममा नेपाल प्रहरी संगठनको दोस्रो तालिम केन्द्रको रूपमा यस तालिम केन्द्रको स्थापना सुनसरी जिल्लाको धरानमा भएको थियो। संगठनको पुनर्संरचनासँगै विक्रम सम्वत 2033 साल मङ्सिर महिनामा स्थानान्तरण भए पश्चात हाल 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरसँगै विराटनगर महानगरपालिका वडा नम्बर 12 रानीमा 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको रूपमा यो तालिम केन्द्र सञ्चालित छ। स्थापना कालमा प्रहरी नायब उपरीक्षक समादेशक रहने व्यवस्थाबाट क्रमशः प्रहरी उपरीक्षक हुँदै विक्रमसम्म 2068 साल चैत्र 10 गतेबाट प्रहरी वरिष्ठ उपरीक्षक दर्जाको प्रहरी अधिकृत समादेशक रहने व्यवस्था भई हालसम्म 46 जना प्रहरी अधिकृतहरूले यस तालिम केन्द्रको नेतृत्व गरिसक्नु भएको छ। नवनियुक्त प्रहरी जवान एवं प्रहरी सहायक निरीक्षकहरूलाई आधारभूत तालिम र बहालवाला प्रहरी निरीक्षक दर्जासम्मका प्रहरी कर्मचारीहरूलाई सेवाकालीन तालिम अन्तर्गत अपराध अनुसन्धान, सुरक्षा, प्रहरी कार्य र प्रहरी प्रशासनसँग सम्बन्धित विविध विषयहरूमा स्वीकृत वार्षिक तालिम क्यालेन्डर अनुसार नियमित रूपमा प्रशिक्षण प्रदान गर्दै आइएको छ।
1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रको 57औं वार्षिक उत्सवको अवसरमा त्यहाँ कार्यरत सम्पूर्ण समस्त तालिम केन्द्र परिवार लगायत समादेशकमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गुणस्तरीय प्रशिक्षणद्वारा क्षमतावान र संस्थागत विकास गर्दै यस तालिम केन्द्रले अति उल्लेखनीय एवं व्यावसायिक प्रहरीको उत्पादन गरेकोमा म पुनः धन्यवाद दिन चाहन्छु। हालको विश्वमा सूचना प्रविधिको बढ्दो प्रयोगले हामी सबैलाई यो सूचना प्रविधि मानव जनजातिको एउटा अभिन्न अङ्ग बनिसकेको छ। यस्तो अवस्थामा सूचना प्रयोग गरी विभिन्न साइबर अपराधहरू, अन्य आर्थिक अपराधहरू, क्रिप्टोकरेन्सी लगायतका अपराधहरू देखिरहेको यस जटिल अवस्थामा त्यसलाई अनुसन्धान गर्न सक्ने सक्षम जनशक्ति उत्पादन गर्न यस तालिम केन्द्रले महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने मैले आशा लिएको छु। मानव अधिकारको सम्मान गर्दै पीडितहरूको सहज कानुनी सेवा लगायतका विभिन्न पक्षहरूलाई समेटेर आउने चुनौतीहरूलाई सामना गर्न सक्ने जनशक्ति उत्पादन गर्न यस तालिम केन्द्रले उल्लेखनीय भूमिका निभाउनेछ भन्ने मैले आशा लिँदै पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
निर्धारित पाठ्यक्रम अनुसार नवनियुक्त प्रहरी जवानहरूलाई सञ्चालन गरिने 8 महिना अवधिको आधारभूत तालिमलाई जम्मा 5वटा चरणमा विभाजन गरी सञ्चालन गर्ने क्रममा पहिलो चरण अन्तर्गत नेपाल प्रहरी संगठन परिचय, प्रहरी ऐन तथा नियमावली, समन्वय एवं सहकार्य लगायतका सैद्धान्तिक कक्षाहरू र बाहिरतर्फ प्राथमिक कवाचका विविध विषयवस्तुहरू समेटिएका छन् भने यस अवधिभर प्रशिक्षार्थीहरूलाई बन्द प्रशिक्षण प्रदान गरिन्छ। त्यस्तै गरी दोस्रो चरणमा सुरक्षा व्यवस्थापन अन्तर्गतका पालो पहरा, विशिष्ट व्यक्तिको सुरक्षा, समारोह स्थलको सुरक्षा र महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा सम्बन्धी सैद्धान्तिक कक्षाहरू र बाहिरतर्फ बाधा पार, खाली हात लडाई, टोली कवाज, छडी कवाज, लाठी कवाज आदि विषयमा प्रशिक्षण दिइन्छ भने तेस्रो चरणमा प्रहरी कार्य तथा अपराध नियन्त्रणसँग सम्बन्धित खबर सङ्कलन, गस्ती र निगरानी, प्रकोप व्यवस्थापन तथा उद्धार, सवारी तथा यातायात व्यवस्थापन, भिड नियन्त्रण एवं व्यवस्थापन र सञ्चार सम्बन्धी कक्षाहरूका साथै सशस्त्र कवाज, हात हतियारको प्रयोग विधि र चाँदमारी लगायतका विषयमा प्रशिक्षित गरिन्छ। पाठ्यक्रम अनुसार चौथो चरणमा अपराध अनुसन्धान अन्तर्गत प्रचलित कानुनसँग सम्बन्धित विभिन्न ऐन कानुन नियमावलीका साथै जाहेरी दरखास्त, घटनास्थल सुरक्षा र सबुत प्रमाण सङ्कलन, पक्राउ, खानतलासी, बरामदी सम्बन्धी कक्षाहरू र बाहिरतर्फ सशस्त्र कवाच, सङ्गीन कवाचका साथै आधुनिक हात हतियारबाट चाँदमारी अभ्यास गराइने गरिन्छ भने अन्तिम चरणमा प्रहरी युक्ति तथा कारवाही, नक्सा अध्ययन, विस्फोटक पदार्थ, सर्भाइभल कला, युद्ध कला सहित प्रशिक्षणका विविध विषयसँगै प्रशिक्षण समाप्त हुने गर्दछ।
दक्ष प्रहरी जनशक्ति उत्पादनमा उल्लेख्य भूमिका निर्वाह गर्दै आइरहेको यस नम्बर 1 प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरले आफ्नो स्थापनाको 57औं वार्षिकोत्सव मनाउन गइरहेकोमा सम्पूर्ण प्रशिक्षक एवं प्रशिक्षार्थी प्रहरी कर्मचारीहरूलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। सोही अवसरमा निर्माण भएको यस वृत्तचित्रले प्रशिक्षण लगायत तालिम केन्द्रको विशेष गतिविधिहरूको सन्देशमूलक सूचना प्रवाह गर्नेमा म विश्वस्त छु। विद्यमान अवस्थामा प्रहरी सङ्गठनलाई व्यावसायिक र नागरिक मैत्री जनशक्तिको आवश्यकता रहेको कुरालाई अङ्गीकार गर्दै प्रशिक्षण पद्धति र गुणस्तरमा समानुकूल अभिवृद्धि गरी दक्ष र सक्षम प्रहरी जनशक्ति उत्पादनमा सबैको भूमिका निरन्तर रहने विश्वास व्यक्त गर्दछु। अन्तमा अत्यन्त सन्देशमूलक रहनुका साथै भविष्यमा समेत सन्दर्भ सामग्रीको रूपमा उपयोगी रहने यस वृत्तचित्रको तयारीमा संलग्न हुनुहुने सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई विशेष धन्यवाद दिँदै वार्षिक उत्सवको अवसरमा तालिम केन्द्र प्रहरी परिवारलाई पुनः बधाई तथा शुभकामना व्यक्त गर्दछु।
प्रशिक्षणलाई थप प्रभावकारी बनाउन प्रशिक्षार्थीहरूको गुनासोको सम्बोधन, नियमित अनुगमन तथा मूल्याङ्कन, समादेशकसँग प्रशिक्षार्थी कार्यक्रम, छलफल तथा अन्तर्क्रिया, सोशल कल अन कार्यक्रमहरू अवलम्ब गरिँदै आएको छ भने निर्धारित पाठ्यक्रम बाहेकका सिनेमा हल तथा फन पार्क, भ्रमण, हाजिरी जवाफ, वक्तित्व कला, कविता वाचन, चित्रकला, फुड फेस्टिभल एवं विविध सांस्कृतिक कार्यक्रमहरू समेत आयोजना गरी प्रशिक्षार्थीहरूको उत्प्रेरणा, हौसला र सिकाइप्रतिको अभिरुचि अभिवृद्धि गरिँदै आइएको छ। त्यसैगरी प्रशिक्षक प्रहरी कर्मचारीहरूले व्यक्तिगत एवं व्यावसायिक दक्षता अभिवृद्धि गराउन आन्तरिक कल्याण कोषको सञ्चालन, प्रहरी परिवार आवास गृह, कम्प्युटर प्रशिक्षण, हलुका सवारी साधन र मोटरसाइकल चालक प्रशिक्षण सेवा, आन्तरिक प्रशिक्षक प्रशिक्षण, सेवानिवृत्त अनुभवी प्रशिक्षकद्वारा बाह्य प्रशिक्षण र ख्यातिप्राप्त अन्तर्राष्ट्रिय प्रशिक्षकबाट समेत शारीरिक व्यायाम प्रशिक्षक प्रशिक्षण जस्ता क्रियाकलापहरू सञ्चालन गरिँदै आएको छ। परिवर्तित समयअनुसार प्रशिक्षणको स्तरीयता अभिवृद्धि गरी तालिम केन्द्रको लक्ष्य हासिल गर्न उपलब्ध प्रशिक्षार्थी ब्यारेक, कक्षा कोठा, कवाज तथा खेलकुद मैदान, फायरिङ सिमुलेसन हल र फायरिङ रेन्ज, कम्प्युटर ल्याब र पुस्तकालय, नमुना हिरासत कक्ष र क्राइम सिन एरिया लगायतका भौतिक पूर्वाधारहरूको क्रमशः स्तरोन्नति गर्नुका साथै मेस, क्यान्टिन, चमेना, होचियारी, हजाम घर, मोची घर, जिम हल आदि आन्तरिक सेवाहरू समयानुकूल गुणस्तरीय बनाउँदै लगिएको छ। कुशल नेतृत्व एवं दक्ष प्रशिक्षण स्वरूप स्थापना कालदेखि हालसम्म आधारभूत तालिमतर्फ जम्मा 32,132 जना, सेवाकालीन तालिमतर्फ जम्मा 28,193 जना र अनुशिक्षण तथा घुम्ती प्रशिक्षणतर्फ जम्मा 20,981 जना समेत गरी कुल 81,243 जना प्रहरी कर्मचारीहरूलाई सफलतापूर्वक प्रशिक्षण प्रदान गरिसकिएको छ।
एक नम्बर प्रदेश प्रहरी तालिम केन्द्रले आफ्नो 57औं वार्षिक उत्सव मनाउन लागेको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्गठनको आवश्यकता अनुसार योग्य, सक्षम र दक्ष जनशक्ति उत्पादन गर्ने गहन जिम्मेवारी पुगेको यस एक नम्बर प्रदेश तालिम केन्द्र र यस तालिम केन्द्रमा कार्यरत प्रशिक्षक वर्गहरूले गरेको योगदान यसको स्थापनाकालदेखि नै अतुलनीय छ। आगामी दिनहरूमा पनि समयानुकूल र आधुनिक रूपमा परिमार्जित र थप विद्याहरूमा समेत यस्तै प्रकारको ऊर्जा र हौसलाका साथ प्रशिक्षणका विविध गतिविधिहरू अगाडि बढ्नेछन् भन्ने कुरा म विश्वस्त छु। आफ्नो वार्षिक उत्सवको सिलसिलामा यस तालिम केन्द्रले आफ्नो शिक्षण गतिविधि लगायत तालिम केन्द्रका विविध पक्षहरू समेटेर तयार गर्न लागेको वृत्तचित्रलाई मैले एउटा नवीन र सृजनात्मक कार्यक्रममा मैले लिएको छु र आगामी दिनहरूमा पनि यस्तै किसिमको सृजनात्मक कार्यहरू हुनेछ र यसले त्यस्ता सृजनात्मक कार्यहरूले निरन्तरता पाउनेछ भन्ने कुरा म विश्वस्त पनि छु। यो वृत्तचित्र यो सङ्गठनको एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा रहोस् भन्ने समेत शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
तालिम सञ्चालनका अतिरिक्त नेपाल प्रहरीमा विभिन्न कारणले रिक्त रहेको पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने क्रममा निष्पक्ष, पारदर्शी एवं वैज्ञानिक ढङ्गबाट भर्ना छनौटका कार्यहरू समेत यस तालिम केन्द्रबाट सम्पादन हुँदै आएको छ, जसमा प्रहरी कार्यालय सहयोगी र प्रहरी जवान पदको भर्ना छनौटका प्रारम्भिक स्वास्थ्य प्रशिक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्तासम्मका सम्पूर्ण प्रशिक्षाहरू स्वीकृत छनौट मापदण्ड अनुसार यस तालिम केन्द्रबाट नै सम्पादन हुँदै आएको छ भने अन्य पदहरूको दरखास्त सङ्कलन लगायतका कार्यहरू सञ्चालन हुँदै आएको छ।
1 नम्बर प्रदेश प्रहरी कार्यालयको गरिमालाई थप उच्च बनाउन र सृजनशील प्रहरी सेवा मार्फत जनसम्पर्क अभिवृद्धि गर्ने उद्देश्यसहित प्रदेश प्रहरी ब्यान्ड र प्रदेश प्रहरी भलिबल तथा फुटबल टोलीहरू समेत यसै तालिम केन्द्रमा अभ्यासरत रहेका छन्।
दक्ष प्रहरी जनशक्ति उत्पादनमा गौरवमय 56 वर्षको लामो अनुभव सँगालेको यस 1 नम्बर प्रदेश तालिम केन्द्रले 57औं वार्षिकोत्सव उल्लासपूर्वक मनाउने क्रममा स्मारिका प्रकाशन गर्ने परम्परालाई समयानुकूल, परिष्कृत एवं प्रविधि मैत्री बनाउन यस तालिम केन्द्रका प्रशिक्षण गतिविधि एवं विविध क्रियाकलापहरूलाई समेटी यो वृत्तचित्र निर्माण गरेका छौँ। यसै अवसरमा हालसम्म योग्य, क्षमतावान र व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्न योगदान पुर्याउनुभएका पूर्व समादेशकज्यूहरू, पूर्व प्रहरी अधिकृत जवानहरू, हाल कार्यरत प्रहरी कर्मचारीहरू तथा शुभेच्छुहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सीमित भौतिक पूर्वाधार, स्रोत साधन तथा जनशक्तिका बावजुद यस 1 नम्बर प्रदेश तालिम केन्द्र आजको दिनसम्म आइपुग्दा नेपाल प्रहरी सङ्गठनका लागि धेरै दक्ष, सक्षम एवं व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्न ठूलो योगदान पुर्याएको कुरा सर्वविदितै छ। विश्वव्यापीकरण र सूचना प्रविधिको विकाससँगै देखा परेका नवीनतम आपराधिक गतिविधिबाट उत्पन्न हुने हरेक चुनौतीको सामना गर्न सक्षम एवं व्यावसायिक जनशक्तिको खाँचोलाई पूर्ति गर्न विभागीय नीति र साङ्गठनिक प्राथमिकताबाट निर्देशित भई यस तालिम केन्द्रको क्षमतालाई थप स्तरोन्नति गर्दै जाने लक्ष्य अनुरूप सुविधा सम्पन्न भौतिक संरचना, आधुनिक प्रशिक्षण सामग्री, परिष्कृत प्रशिक्षण विधि र प्रशिक्षार्थी केन्द्रित सिकाइको वातावरण निर्माणको लागि हामी अहोरात्र क्रियाशील रही सङ्गठन तथा समाजको अपेक्षा पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा यस तालिम केन्द्रको 57औं वार्षिकोत्सवको पावन अवसरमा यस तालिम केन्द्रमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूको व्यक्तिगत, व्यावसायिक तथा पारिवारिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस वृत्तचित्रलाई सङ्ग्रहणीय सामग्रीको रूपमा प्रस्तुत गर्न तल्लीन सम्पूर्ण कर्मचारीहरू तथा शुभेच्छुहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। जय नेपाल।
राज्यको पुनर्संरचनासँगै प्रहरी संगठन समेत सङ्घीय ढाँचामा रूपान्तरण हुने क्रममा यस तालिम केन्द्रलाई प्रदेश स्तरीय प्रशिक्षण प्रतिष्ठानको रूपमा क्रमशः विकास गर्दै लैजाने उद्देश्यका साथ जिल्ला मोरङ सुन्दरहरैचा नगरपालिका वडा नम्बर 9 विराट चोकमा यस तालिम केन्द्रको नाममा रहेको 50 बिघा जमिनभित्र स्वीकृत गुरु योजना अनुसार भौतिक संरचना निर्माणको कार्य तीव्र गतिमा भइरहेको छ। हाम्रो आदर्श वाक्य ज्ञान, कर्म र कौशलबाट सदा अभिप्रेरित भई सुरक्षित समाज निर्माण गर्न आवश्यक सक्षम प्रहरी जनशक्ति उत्पादन गर्न यो तालिम केन्द्र निरन्तर क्रियाशील रहेको छ।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भई पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 9852694444। त्यसैगरी तपाईलाई प्रहरी सम्बन्धी कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीले हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको सदा सुखद रहोस्। नमस्ते, जय नेपाल।